काठमाडौँमा अवस्थित केही राजदूतावासहरूले भने जनताको ज्यान धरापमै राखी अग्लो पर्खाल नभत्काई सरकारी मापदण्डको अपहेलना गरिरहेका छन्। राजधानीमा भएका अग्ला पर्खालले नागरिकको ज्यान जोखिममा पार्नुका साथै सहरलाई नै कुरूप बनाइदिएको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकामा मापदण्ड पुरा नभएका पर्खालहरू भत्काउने प्रयास थालेको थुप्रै समय भयो। काठमाडौँका केही ठाउँका पर्खाल भत्काएर केही ठाउँका सडक फराकिलो पारे पनि अधिकांश विदेशी दूतावासले पर्खाल भने भत्काइएको छैन भने सरकारको यो अभियानले गति लिन सकेको छैन। भारतीय दूतावासको पर्खालसँगै अर्को भीमकाय पर्खाल रहेको छ र सँगै छ ब्रिटिस दूतावासको पर्खाल पनि। यही दुई पर्खालको बीचमा पहिले नैदेखि मानिसहरू आवतजावत गर्ने गर्दछन् भने एकहोरो बाटो भए पनि सवारी साधनहरू चलि नै रहन्छन् यहाँ। काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयले नयाँ नक्सा पास गर्दा पनि 4 फिटभन्दा बढी पर्खालको नक्सा पास नहुने भएकाले बढी पर्खाल भएकालाई पनि पर्खाल घटाउनका लागि निर्देशन दिए तापनि त्यसलाई कार्यान्वयन नगर्नेलाई कारबाहीको दायरामा ल्याइने उपत्यका विकास प्राधिकरणका आयुक्त तथा सहरी योजना तथा मापदण्ड परिमार्जन सम्बन्धी सिफारिस समितिको सदस्य भाइकाजी तिवारी बताउनुहुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सहरीकरणका लागि नीति ल्याउन लागि बताउँदै उहाँले पर्खालको विषयलाई सरकारले पनि सोचिदिनु पर्ने र यसलाई उचित महत्त्व दिनुपर्ने उल्लेख गर्नुभयो।
निर्माण गरिने जुन मापदण्ड छ त्यो मापदण्डमा 6 फिटसम्मको पर्खाल र 6 फिट माथि 2.5 फिटसम्मको जाली राख्न पाउने व्यवस्था थियो। भूकम्पको बेलामा, महाभूकम्पको बेलामा पर्खाल ढलेर मात्रै काठमाडौँ उपत्यकाभित्र 189 जनाको मृत्यु भयो। यसमा सरकार संवेदनशील भएपछि यसलाई चाहिँ के गरेर न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको हकमा 4 फिटसम्मको अग्लो पर्खाल भयो भने त्यसले किच्दाखेरि पनि मान्छेलाई साना साधारण चोटपटक लाग्छ तर मर्दैन भन्ने भइसकेपछि यसलाई वैज्ञानिक हिसाबमा 4 फिटको उचाइ राखिएको हो र 4 फिट माथि मान्छेले पारदर्शी रूपमा चाहिँ जाली राख्न पाइन्छ भनेर 2.5 फिटसम्मको जाली स्वीकृत गरेको छ। तर यति भन्दैमा पनि यदि सुरक्षाको दृष्टिले महत्त्वपूर्ण छ, संवेदनशील मानिन्छ भने त्यस्ता ठाउँमा त्योभन्दा अग्लो पर्खाल पनि स्वीकृति दिन सकिन्छ। तर त्यसलाई चाहिँ क्षमतामै बलियो, भुइँचालो आउँदाखेरि पनि नढल्ने किसिमको पर्खाल हुनुपर्छ र त्यसलाई स्वीकृत गरेर मात्रै बनाउन पाइन्छ भन्ने चाहिँ आधारभूत मापदण्ड 2072मा तोकिएको छ।
देख्दैमा डरलाग्दो देखिने यो पर्खाल वैशाख 12 को भूकम्पले चर्काएको थियो। अझै पनि भत्काउने कुनै सुरसार छैन यहाँ। सरकारले प्रतिबद्धता व्यक्त गरेपछि त्यसलाई कार्यान्वयन गर्न पनि कुनै कसर बाँकी राख्नुहुन्न। यही कार्यान्वयनको प्रतीक्षामा छ यी पर्खाल र पदमार्गीहरू। न्युज 24 का लागि क्यामेरामा विष्णु थापाको साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।